2200 भनेर दिएको थियो नि। तैँले तेरो मनमा चाहेको छैन तैँले फेरि दिनुलाई।
हो।
त बसेको कति दिन भएको छ तँलाई थाहा छ?
मलाई थाहा छ।
कति दिन भएको छ भन् त?
म बसेको 13 दिन भएको, ए 11 दिन भएको।
11 दिन, 15 दिनको भाडा दिएको छस् तैँले?
15 दिन भएको। मैले कति दिन, कति भनेर दिएको?
तैँले कति बनाइदिस्? मैले पहिला कति भनेको तँलाई थाहा छ?
5000 भनेको 12 11 दिनमा खै 2200 कसरी दिन्छ?
तैँले 2500 दिएको थाहा छस्?
उसले भनेको पनि पछि मैले त 2200 दियो। 13 भनेको हिसाबले मैले बढी दिएँ उसलाई पैसा अझै मैले।
के हो
दिदीको छोरी हो कि मेरो दिदीको छोरी पहिला पनि आएको थियो नि त, मासु माछा केही खाँदैन।
के गर्न खोजेको उसले?
तँलाई पनि भनेको जस्तो कहिले पनि गरिदिँदैनस्, बुझिस्?
उम्, हो।
अँ।
ए।
तैँले मेरो मनले जति चाहेको छ नि, मैले तँलाई जति बोलेको थिइस् नि त्यही सय भनेर बोलेको थिइस् होइन?
अँ। त्यही छैन, मलाई 5000 पनि दिन्छु किन भनेर उसले 22,
कति दिनुभयो भाडा? तैँले मलाई 2500 दिए?
उसले पछि भने 2200 भनेको मैले 2200 दियो, मैले 2200 दियो मैले।
दियो? तैँले दियो 2500 दिइस् मलाई?
उसले भने त।
पुरो दे दे छिटो दे, नत्र तँलाई भनेको जस्तो कहिले पनि पुरा हुँदैनस्, तैँले बुझिस्? त त मेरो को को तँ जब कोठा भाडामा लिएर आएको बसेको त हो।
यो घर पनि हजुरकै हो?
होइन, मेरो घरभन्दा अलिकति दुई तिनवटा माथिको घर हो।
कति चाहियो भन् त?
कति चाहियो पैसा अझै कति दिनु पर्यो?
ए सम्झाएर पठाइदिनु न, यसरी नगरिदिनु, रातभरि पिर
तँलाई त म चाहियो भने खानु पनि सक्छु।
मलाई थाहा नि, तेरै अङ्कल हो कहाँ, मलाई पनि थाहा।
अँ खुल्ला त के
मेरो अङ्कल कहाँबाट हो?
हेरेको थिएँ।
म बुढी मान्छे हो, मेरो घर त्यहाँ हो। मेरो अङ्कल कसरी हो? त्यो एउटा फुच्चीको आङमा म चढेको थिएँ, त्यसको आङमा सात देवी नाग थिए,
फोन आयो कि वरपरबाट त्यताबाट यो वरिपरि छिमेकी घरबाट।
त्यो बुढिया।
मलाई थाहा थिए।
मेरो चाहिँ यहाँ हेर्नु न कहाँ उम्रेको।
उसको आङमा म चढेको,
अघि मम्मीलाई पनि भन्दै थिएँ कि।
त्यसलाई मैले दुईचोटि बिरालो बनेर दिउँसो पनि थिच्न आएँ, बुझिस्? त को तिमीहरूले छोडेर गएको थियो नि, म दिउँसो पनि मेरो कोठा रुम छोडेर तिमीहरू अन्तै दुई दुई घर माथि बसेको थिएँ।
अँ, ठिक छ त्यहाँ।
ओके, तिमीहरू आएर त्यहाँ बसेको थियो।
हेलो। हेलो।
मैले त्यो छोरीलाई माथि तिमीहरूको छोरी पनि थियो मनिषाको,
अँ आयो आयो।
केटा तिमीहरू खेल्दै गर।
त्यस्तो त।
त्यसको घरमा आएर दिउँसो 2-3 बजेर 25 मिनटमा मैले त्यसलाई थिच्न आएँ।
हजुर। म अहिले एकछिन आउँछु, म अहिले यहाँ काम पऱ्यो, तिमीहरू खेल्दै गर।
तिमीहरूले पत्याएन, थाहा छ मलाई।
तिमीहरू खेल्दै गर, म जान्छु अहिले।
ट्याक्कै म अघि बढाउँदाखेरि कि उसले भनेको पैसा दिएको, उसले भनेको जति भन्यो मैले
ए ल ल ल।
उसले भनेको 2240 रुपियाँ,
क्यास पैसा। मैले 50 रुपियाँ 2250 रुपियाँ मैले दिएर छोडेर आएँ।
तर पुगेन उसलाई। उसले सोचेको थियो 50 रुपियाँ।
पैसा धेरै देखेर होला, मुठा देखेर।
पैसा मुठा धेरै देखेर होला उसले, तर मैले उसले भनेको मैले दिएँ।
अँ,
उसले भनेको 2250 दिएँ भने मैले 2250 दिएँ, तर पनि उसले पानी बिल लिन्छ भनेर म त्यो अनुसारले म दियो।
हर दिन यहाँ आएर बसेँ अनि बिरालो आउने, कुकुर आउने, सगुन आउने, भोलिदेखि म यसलाई राख्दै राख्दैन।
तिम्रो छोरीले भनेको थियो कि थिएन?
दिदीको छोरी पनि नभने म राख्दैन तपाईँको।
त्यो थिएन, हामीलाई थाहा नै थिएन। उसले जति भन्यो हामीले त्यति क्यास बुझायो, हामी रुम छोडेर निस्क्यो।
हिजो अस्तिको मन्दिर जाने भन्दा 2 दिन अगाडि,
उसले केही पनि भनेको छैन, केही भनेको छैन उसले।
एक दिन अगाडि दुईटा बिरालो आएर उसलाई थिच्यो दिउँसै 3 बजेर 22 मिनटमा। उहाँको दाईहरू कोठा रुम खोज्नु, यहाँनिर टन्नै मान्छे आएको थियो।
यो रुम कहाँ थियो बिरालो आएको सुन्नुभयो तपाईँहरूलाई?
थाहा भएन, कुरा भएन।
यहाँको कुरा भने हो त।
यहीँको कुरा भनेको हो मैले।
एक त कुरा बुझ्न
मनिषाको छोरी भनेपछि त्यसलाई भनेको के दिउँसो।
उसलाई भनिरहेको, उसलाई थिचिरहेको छ नि, हामीलाई थिचे, उसलाई थिचेछ भने उसलाई यस्तो गरा नि।
आफ्नो त मनमा पाप पनि छैन, म त केही जान्दिनँ, डर लाग्छ
यहाँ सुन्नु,
जति दिएको त्यति उ दियो।
कि भनेर।
ऊ त्यो दाईको भाउजू यानि कि अर्को दाईको बुढी, ऊ त्यहाँ झ्यालमा थियो।
अँ।
ऊ त्यो दाई ऊ यहाँनिर जसै आयो मसँग जसै जुध्यो
अँ।
जुध्यो। अनि मलाई लाज लाग्यो, म हाँसेर भित्र बाहिर एकचोटि गयो, भित्र आएँ, सुत्यो।
त्यो त नत्र भए मेरो छोरी होइन रहेछ होइन, त्यही बुढी बनेर छोरीको रूपमा यहाँ बसेर बस्न आएको हो।
ए ए दिदी,
एक।
अरू के भयो? अरू के भयो? के भन्यो बुढीले?
तर उसलाई के थाहा त अनि?
अरू के भन्यो बुढीले?
अनि म सुत्यो, दुइटा बिरालो आयो, उहाँ दाइको बुढी थियो उ त्यो ढोकामा होइन, तपाईँहरू दुईजना थियो होइन, ठिक थिएन भन्नु त। उहाँ दाइसँग मसँग जसै ऊ यहाँनिर म यहाँबाट निस्केको, त्यो दाइ उहाँबाट निस्किनु भयो होइन, हो कि होइन?
हो हो, म ऱ्याक ऱ्याक राखेको थिएँ, ऱ्याक राखेको थिएँ।
अँ, अनि मसँग झस्सै जुध्यो होइन, ठोक्यो होइन तपाईँ?
हो।
अँ, ठोक्यो। म लाजले अनि यहाँ सुन्नु,
हामी हामी ऱ्याक राखेको थियौँ क्या। अब चाल त पाएन।
म ठ्याक्कै जुध्यो तपाईँसँग, म लाजले भित्र एकछिन बाहिर गयो, भित्र आएर सुत्यो होइन, हो कि होइन?
सुत्यो कि सुतेन म त थाहा छैन।
यता पनि यता पनि डराउनु न,
डर त के को डर र अब?
बोल न, बोल, डराउनु पर्दैन, सही सही कुरो भन न।
हो कि होइन भन्नु त?
हजुर, अब सुतेको चाहिँ थाहा थिएन।
हो कि होइन? म तपाईँसँग जुध्यो, एकछिन बाहिर गयो, म तपाईँ
होइन, सही सही कुरो भनेको भन न, त्यो ऊ हुँदैन त्यो।
यहाँ सुन्नु, म तपाईँसँग जुध्यो होइन एकछिन, यहाँ ठ्याक्कै ठोक्यो होइन, म एकछिन बाहिर गयो, भित्र आएर सुत्यो होइन, मलाई दुइटा बिरालो ऊ त्यहाँ झ्यालबाट आयो, मलाई थिच्यो, मलाई आन्टीले ढोकामा ड्वाङ ड्वाङ गरेर हानेको रहेछ, अङ्कलले झ्यालबाट कराउनु भएको रहेछ, मलाई थाहा थिएन।
माथि हाल्दैन मासु।
मलाई बेसरी थिचेको थियो भूतले दिउँसो 3 बजे।
भरिको मासु
म ठ्याक्क अफिसबाट याद आएको
अफिसबाट आउनु भएको थियो अङ्कल र आन्टी,
जब
थाहा छ नि तपाईँलाई?
तिमी सही सही भन है। फेरि यो भोलि बिहान त नि म लिएर जान्छु, लामामा लिएर जान्छु नि म। के के गर्नु म तँलाई भन्छु म।
ए जाँच्ने जसमा राख्ने कसम।
थाहा थियो?
सही सही भन। यो त नि उसले झुटो बोल्दैन, उसले उसले उताबाट हेर्छ क्या, उताबाट।
म तपाईँसँग जुधेको थिएँ कि थिएन भन्नु त? दाइ, म तपाईँसँग यहाँदेखि तपाईँ उहाँसँग उता ढोकाबाट झस्सै आउनु भएको थियो, तपाईँको दाइ र भाउजू उहाँ बाहिर हुनुहुन्थ्यो होइन, तपाईँ ऊ यहाँनिर म यहाँनिर ठ्याक्कै निस्किन्थेँ, तपाईँ र म जुधेँ कि जुधेन भन्नु त?
माछा हो कि पहिला?
ठ्याक्कै झस्सै भएको होइन, तपाईँले नटारिकन भन्नुहोस् है। अँ भयो होइन। अनि मलाई लाज लाग्यो, म बाहिर निस्क्यो एकछिन, म सुत्यो, म भित्र आएर मलाई बिरालो, दुइटा बिरालो आएर मेरो दुइटा यो हात मेरो चल्नु भएको थिएन बिहान उठ्दाखेरि, बेलुका उठ्दाखेरि अङ्कल र आन्टी आउनु भएको थियो, आन्टी र अङ्कल आउनु भएको थियो, मैले ढोका खोल्नु सकेन। अङ्कलले नि कराइरहनु भएको थियो, आन्टीले नि कराइरहनु भएको थियो, तपाईँले सुनिरह होला नि।
खै त्यो त मैले सुनेन। अब म नि बिजी थिएँ।
झ्यालबाट पनि ढकढक ठोक्या थिएन तपाईँले भन्नु त?
हामीले ड्राइभर ठोकेन, मलाई ढोका मात्रै हानेको, छोरी खोल भनेको म।
हो, उता बाहिरबाट बोलाउनु भएको थियो कि थिएन? झ्याल दुइटै खोलिदिनु भएको थियो।
बाहिरबाट बोला कसै कसैले, हामीले त ढोका मात्रै हाने, आन्टी र तैँले मैले आन्टीले मैले पनि हाने, आन्टीले हाने।
के के भन्यो
भन्यो, तपाईँले मलाई उठाउनु भयो, म उठ्यो, मैले झ्याल ढोका झ्याल के अरे ढोका खोलेँ।
तँलाई थाहा छ नि, यो पनि के अरे
तँलाई गर्न खोजेको कसले के यो कुरा भन् त।
मलाई गर्नु खोजेको कसले के हो मलाई केही पनि थाहा छैन।
हामीले के कसको काम के बिगाऱ्यो भन्न पहिला।
मैले तपाईँलाई भनेको थिएँ कि थिएन, मलाई दुइटा बिरालो आउँछ, मलाई तान्छ भनेर भनेको थिएँ कि थिएन भन्नु त?
बिर
तपाईँले नढाँटिकन भन्नु
तँले भनेको हो, तर कसले तँलाई यस्तो गरेको छ ल भन्न यो कारण।
हो, कसले हो के हो मलाई केही पनि थाहा छैन।
जाउँ।
नाम त निकाल्न सक्दैन, तर यस्तो भए पनि नाम त निकाल्न सक्दैन, के नाम हो?
मैले भनेँ।